ल ठिक छ, मैले धेरै कुरा गरेन, आफू अगाडि बढौँ। अनि खास आर्थिक क्रियाकलाप भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा जुन व्यक्ति वा संस्था वा राज्यले है, व्यक्ति संस्था वा राज्यले अर्थ उपार्जनको लागि अथवा देश सञ्चालन गर्नको लागि अथवा आफ्नो परिवार सञ्चालन गर्नको लागि जति किसिमका आफ्ना क्रियाकलापहरू सञ्चालन गर्छ त्यो क्रियाकलाप नै के हो त भन्दा आर्थिक क्रियाकलाप हो। जस्तो उद्योग धन्दामा काम गर्ला, कसैले जागिर गर्ला, कसैले चाहिँ सानातिना बिजनेस व्यापारहरू गरेर आफ्नो जीविकोपार्जन गर्ला, त्यो सबै के हो त भन्दा आर्थिक क्रियाकलाप अन्तर्गत पर्छ। जस्तै सानादेखि लिएर ठुला बृहत्तर प्रकारका क्रियाकलापहरू हुन्छन्, तिनी सबै के हुन् त भन्दा आर्थिक क्रियाकलाप अन्तर्गत पर्छन्। र आर्थिक क्रियाकलाप हाम्रा के हुने त, अब हामीले के गर्ने है? जस्तै अझै भन्ने हो भने अलिकति पहिलाको परिवेशमा के थियो त भन्दा अर्थ उपार्जनका लागि गरिएका खास गरी व्यवसायमूलक या पशुपालन होस् या कृषि होस्, कृषि र पशुपालन त एउटै भयो के अरे होइन, कृषि होस् या उद्योग होस् या व्यापार होस्, तिनवटा सेक्टरबाट मान्छेले मनी अर्न गर्ने काम गर्छ, पैसा कमाउने काम गर्छ। अथवा अहिले अर्को पाटो छ डिजिटल कारोबारबाट पनि मान्छेले कमाउने गरिरहेका छन्। सेक्टर भनेको क्षेत्र है, कुनै क्षेत्र एउटा निश्चित सेक्टर भनेको निश्चित क्षेत्र भन्ने जनाउँछ। र यो देशमा मान्छे जन्मिसकेपछि के हुन्छ भन्दा हरेकका प्रत्येक अभिभाराहरू यहाँ के हुन्छन् त भन्दा थपिँदै जाने गर्छ। मानिसले जति सोचेको कुरा हो, कल्पना गरेको कुराभन्दा अलि बाहिर आउट अफ कन्ट्रोलबाट जाने गर्दैछ मान्छेहरू। अहिले हामीले सोचेको कुरा जति प्रकारका कुराहरू छन् ती कुराहरू के छन् त भन्दा अहिले डेभलप गर्न सकिरहेको छैन मान्छेहरूले। मान्छेले भन्यो नि त, मान्छेले हरेक कुराको प्रवृत्तिको विकास गरिरहेका छन्। भन्यो भने हाम्रो जस्तो देशमा एउटा के छ भने डेभलपिङ कन्ट्री हाम्रो।